दर्शकवृन्द नमस्कार। आज हामीसँग संवादका निमित्त हुनुहुन्छ युग पुरुष भरत जङ्गम, उहाँसँग संवाद गर्दैछौँ। नमस्कार, स्वागत गरेँ।
नमस्कार।
प्रधानमन्त्री बालेन्द्र शाह मुस्ताङतिर लाग्नुभयो। शेखर कोइराला र पूर्व पार्टी सभापति शेरबहादुर देउवाबीच चाहिँ भेटघाट भएछ, यसलाई कसरी हेर्नु भएको छ?
ठिकै छ नि, काङ्ग्रेसका चाहिँ दुईटा नेता भेटे भन्नु पनि न्युज हो र।
किन
ल अनि उनीहरू त मतलब के भने भाइ भाइ हुन् होइन, एउटै चाहिँ मतलब के भने काङ्ग्रेसमा 40-50 वर्षदेखि काम गरिरहेका मान्छे भेटे भन्दा कुन अचम्म हो र?
संवेदनशील समयमा प्रधानमन्त्री बाहिर जानुले त केही न केही सङ्केत दियो भन्छ नि त फेरि।
होइन होइन, फेरि प्रधानमन्त्री बाहिरको बेग्लै कुरा गर्नुहोस्, तपाईँको चाहिँ नि के अरे देउबा र शशाङ्क कोइरालाको भेटलाई चाहिँ नि तपाईँले न्युज बनाउनु पर्ने आवश्यकता छैन।
शेखर कोइराला।
शेखर कोइराला न्युज बनाउनु पर्ने आवश्यकता छैन। उनीहरू चाहिँ नेपाली काङ्ग्रेसका नेताहरू हुन्, उनीहरू भेट्छन्, जुत्छन्, रिसाउँछन्, खुसाउँछन्, त्यो उनीहरू कुरा हो, हामीलाई केही फरक पर्दैन।
अब उहाँहरू मिलिसकेपछि अदालतमा विचाराधीन मुद्दा भएको छ, महाधिवेशन गर्ने तयारी चाहिँ यता गगन थापाहरूले गरिराख्नु भएको छ। उहाँहरूको त बिचल्ली हुने भयो नि त फेरि शेरबहादुर देउवा र शेखर कोइराला
अनि बिचल्ली होइन, अलिकति मतलब के भने ढिलो गरिदियो उसले, अदालतले ढिलो गर्यो भने सबै चाहिँ नि गगन थापाको उसमा आएर मिसिन्छन्, धरै छैन उनीहरूले।
मिसिन्छन्?
त्यही नेपाली काङ्ग्रेस, त्यही चाहिँ तपाईँको बीबी कोइरालाको नाउँ लिएर त्यही झन्डा, त्यही चाहिँ चार तारे झन्डा, त्यही रुखमा जीवन बिताएको मान्छेले त्यो चटक्क छोडेर घरमा बस्न निदाउनै सक्दैनन् नि, सक्दै सक्दैन।
सक्दैनन् है, सक्दै सक्दैनन्। भनेपछि उहाँहरू त्यो मिल्नु आउनु फरक।
तर मिल्नुमा राम्रो पनि छ, उनीहरू बाहिर बसेर गर्दा हुन्छ नि। जस्तो अब शेरबहादुरजी मतलब के भने जीवनभर गर्नुभयो, प्रतिबन्धित अवस्थादेखि लागेको मान्छे, प्रधानमन्त्री 4-5 चोटि हुनुभयो। अब के चाहिएछ? आनन्दले चाहिँ सबै नेपाली कङ्ग्रेसका साथीहरूलाई चाहिँ नि समेट्नु, बेला बेला भोज खानु खुवाउनु, ल जसरी हुन्छ मतलब डेमोक्रेटहरूले चाहिँ मतलब राम्रो काम गर्नु पर्यो, कम्युनिस्टहरूले बिगारे देश होइन, हामीले कम्युनिस्टसँग हात मिलाउनु नहुने हात मिलायौँ, जसले गर्दा चाहिँ नि मतलब के भने बीबी कोइरालाको नीतिको विरुद्ध भयो, देश यो भड्काला पर्यो। त्यस कारणले चाहिँ प्रायश्चित गर्दै अब हामी चाहिँ नि कम्युनिस्टबाट अलग्गिएर शुद्ध लोकतन्त्रको चाहिँ नि एक्सर्साइज गरौँ, त्यसमा तैँले नै मन्त्री हुनुपर्छ, मैले नै मन्त्री हुनुपर्छ नभनौँ भनेर शिक्षा दिएर बस्ने के उनीहरू।
तर उहाँले त मान्नु भएन नि त, मै हौँ अब फेरि भनेर शेरबहादुर देउवाले लागिरहनु। शेरबहादुर देउवालाई अब के को आवश्यकता पर्यो होला?
अब शेरबहादुर देउवालाई आवश्यकता त होइन, शेरबहादुर देउवाको श्रीमतीलाई आवश्यकता छ कि उसलाई छैन, उसलाई त बिचरा छैन।
ए श्रीमतीलाई, आर्जु राणालाई चाहिँ
उसलाई ल मतलब तिमी चाहिँ नि गएर चाहिँ डडेलधुरा गएर एउटा सानो फार्म हाउस किन खोल्नु, फार्म हाउस बनाएर आनन्दले बस भनेर भनिदिने हो भने उनी बस्छन्।
खोल। तर डडेलधुराका लागि मैले अब एउटा एयरपोर्ट बनाउन बाँकी छ, त्यो काम नगरी म भन्छन्।
होइन, तिनलाई थाहा नै छैन डडेलधुरा एयरपोर्ट राजा महेन्द्रले बनाइदिएकै छ नि, नचलाएर यिनीहरू बन्द गर्छन् त के को चाहिँ उनले सपना देख्ने?
त्यहाँका जनताको आवश्यक त्यही हो, मैले त्यो पुरा गर्न सकिनँ, अब म त्यति गरेपछि मात्रै सन्यासी लिन्छु भन्छन् नि त फेरि देउवाले त।
त उनले भन्ने कुरा त्यो हो, मान्छेलाई छक्क्याउने कुरा होइन। उसले चाहिँ तपाईँको के अरे माओवादी नेताले चाहिँ सिङ्गापुर बनाइदिन्छु भनेको थिएन, बनाएर सिङ्गापुर फेरि 10 वर्ष काम गर्छु अनि गर्छु भन्छ, अनि कति वर्ष त्यसलाई, कति वर्ष त्यो बाँच्छ, कति वर्ष त्यसलाई दिने? गर्ने मान्छेहरूले त 4 दिन गर्न सक्छ, 5 दिन गर्न सक्छ नि होइन।
होइन,
त्यस कारणले अब उनलाई थाहा छ कि छैन डडेलधुरा र बैतडीको चाहिँ नि मतलब के अरे बैतडीमा त पाटनमा पनि छ एयरपोर्ट, डडेलधुरा र बैतडीको बिचमा चाहिँ नि मतलब साफे बगरमा एयरपोर्ट राजा महेन्द्रले खोलेको थियो, तिनले किन खोल्नु पऱ्यो फेरि?
त्यहाँका जनताले मलाई धेरै दिए, मैले केही गर्न सकिनँ, अब त्यो गर्छु भन्छन् नि त फेरि देउवा।
अब त्यहीँ गएर बस्ने, त्यही जनताको चाकरी गर्ने, अब बुढो भइहाल्यो 82-83 वर्ष, अब कति बाँच्लान् र एउटा कुरो भनौँ न, कति बाँच्छ,
तर हेर्नु त उहाँहरूको जोस हेर्नु त, शेरबहादुर देउवाको जोस
के जोस छ र? खै मैले केही जोस देखिनँ।
देख्नु भएन? अझै पनि म एयरपोर्ट
त्यो के म हिन्दू हिन्दू तिनचोटि भने, तिनचोटि किन भने, कसले सिकाएको त हो?
किन भने कसले सिकाएको?
त्यो कुरो जान्नु पऱ्यो नि तपाईँहरूले। त्यहाँबाट बुढी उसले जानेकै छैन, फेरि 5 चोटि पनि बोलेन,
पाँचचोटिमा तिनचोटि चाहिँ ट्याक्कै, तिनचोटि चाहिँ ट्याक्कै।
ट्याक्कै बोले, 5 चोटि बोलेन, एकचोटि पनि बोलेनन् भने उनी कस्तो भने सुगा जस्ता हुन्।
ओ ओहो हो,
गोपी कृष्णको हो भनेपछि सुगाले गोपी कृष्णको हो भन्ने मान्छे हुन् तिनी।
गोपी कृष्ण गाउँ।
र तिनले आज यो 82 वर्षको उमेरमा पनि त्यही कुरो दोहोऱ्याइरहेछन् जुन कुरो हामीले पहिलेदेखि सोचिरहेको थियौँ, देखिरहेका थियौँ।
यो अहिले विशेष गरेर चाहिँ कमल थापा जो गणतन्त्रपछि पनि बारम्बार मन्त्री बन्नुभयो, परराष्ट्र मन्त्री बन्नुभयो, गृहमन्त्री बन्नुभयो, राप्रपाको नेता उहाँ चाहिँ, उहाँको एउटा भिडियो अहिले एकाएक चर्चामा आएको छ। उहाँले के भन्नुभयो भने राज संस्था हटाउनका निम्ति 80 अर्ब पैसा आएको थियो, मलाई जानकारी थियो, जसको कारणले गर्दा राज संस्था हटेको भनेर चाहिँ भिडियोमा सुन्न सकिन्छ। विदेशीबाट त्यति पैसा आएको थियो?
होइन, पैसा चाहिँ आएको थियो, उनी गृहमन्त्री थिए, त्यस कारणले उनलाई थाहा हुनु पर्थ्यो। तर उनले आज 20 वर्ष 25 वर्षसम्म चुप लाएर बस्नुको अर्थ उनी पनि त राष्ट्रघाती रहेछन् नि त। बताउनुहोस् त, यो कुरो अहिले बताउने हो, कोही बेला बताउनु पर्दैन, बताउनु पर्छ पर्दैन?
हो।
गृहमन्त्री बनेर राजा ज्ञानेन्द्र महाराज दिराजको गृहमन्त्री बन्ने, अनि त्यही राजा ज्ञानेन्द्र महाराजलाई चाहिँ मतलब हटाउन चाहिँ कति अरब आएको, 1 अरब आएको या 5 करोडै आएको भनौँ, 5 पैसा आएको भने उसले स्पष्ट बताउनुपर्छ। म चाहिँ नि मतलब के भने मर्नुपर्छ भने मर्नुपर्छ, मैले राजनीति छोड्नुपर्छ छोड्नुपर्छ, यो अपराध भयो, देशप्रति अपराध भयो, राष्ट्र संस्थाप्रति अपराध भयो, नेपाली जनताप्रति चाहिँ अन्याय भयो, त्यस कारणले चाहिँ यति पैसा फलाना ठाउँबाट आयो भन्नु पर्दैन।
तर आज भन्नुभयो नि त उहाँले
आज भन्नु भनेर त त्यो त मतलब के कारवाही गर्नु पर्छ त्यसलाई, अनि पऱ्यो नि त।
कमल थापालाई,
अहिले गर्ने 2083 साल भइसक्यो,
प्रचण्डले केपी शर्मा
64 सालदेखि 20 वर्षपछि बोल्न पाइन्छ। 20 वर्ष त दुईवटा युग हुन्छ, दुईवटा युग, 10-10 वर्षको युग, दुईवटा युग पार भएपछि यसो भनेको थियो भनेर के मान्छे छक्क्याउनु खोजे उहाँले,
दुईटा युग। त्यसो भए कमल थापाले के गर्न खोज्या थियो? छक्क्याउनु खोज्या कि के गर्न खोज्या यो
स्टन्टबाजी गर्न खोजे नि। मलाई सबै कुरो थाहा थियो, मैले नबोले मात्रै हो, अहिले बोल्नुपर्ने अवस्था आयो भने 80 वर्ष पुग्न लागिसके ऊ पनि कमल थापा पनि 75 त भएको के अरे, 74 75, त्यस्तो मतलब आफ्नो जिम्मेवार व्यक्तिले त्यसरी बोल्नु हुँदैन क्या।
कमल थापा?
मान्छे राम्रो हुन् फेरि पनि।
अहिले बुढेसकालमा आएर चाहिँ बुद्धि आयो, अब सत्य बोल्नुपर्छ भन्ने भयो कि उहाँको दिमागमा?
अब त्यो उहाँलाई गएर सोध्नुहोस्, मलाई थाहा छैन। तर म एउटा उनको मित्रको नाताले म के भन्छु, मभन्दा कान्छै हुन् होइन, म अहिले 79 वर्ष भएँ, मेरो यसपालि 80औँ जन्मोत्सव चाहिँ नि साथीहरूले मनाउँछु भनेका छन् भने म 80मा लागिसकेँ, म कुनै मलाई लोभ लालच मलाई केही छैन त्यस कारणले पनि होइन। त उनले पनि अब त्यो लोभ लालच गर्नु मन्त्री बने, उप प्रधानमन्त्री बने, गृहमन्त्री बने, परराष्ट्र मन्त्री बने, देश चलाए, मतलब के पार्टी चलाए, सबै चलाइसकेका छन्। त तिनले त्यो भएको कुरा त पहिले भन्नु पर्थ्यो नि मेरो भनाइ।
प्रचण्डले, केपी शर्मा ओलीले, माधव कुमार नेपालले, शेरबहादुर देउवाले, बाबुराम भट्टराईले यी सबैले चाहिँ 80 अर्ब रुपियाँ चाहिँ खाएका हुन्, नेपाली जनतालाई भड्काएका हुन् भनेर उहाँले बोल्नुभयो। यो त ठुलो षड्यन्त्र भएन, ठुलो पैसाको चलखेल भएन?
उहाँ ठुलो चलखेल मात्र होइन, उहाँले 20 वर्ष किन चुप लाएर बस्नुभयो त? मेरो भनाइ त्यो मेरो प्रश्न उहाँलाई।
यो अब अनुसन्धान हुनुपर्छ कि पर्दैन? अनुसन्धान गर्न सकिन्छ कि सकिँदैन?
होइन, यो देशमा केही पनि अनुसन्धान हुँदैन, केही पनि हुँदैन।
यो चाहिँ केही पनि हुँदैन। के हुन्छ त देश त्यसो भए?
जसले जसको हातमा लट्ठी उसको हात उसको भैँसी सिद्धियो,
सकियो।
सकियो सकियो, केही छैन तपाईँको।
त्यसो भए देशभित्र
अब उनलाई थाहा छ मैले यति बोलेपछि मलाई कारवाही हुँदैन होइन, जनता भड्काउन सकिन्छ, जनता भड्किनन्। अब मै उनको मित्र भएर त मैले पत्याइनँ उनका कुरा, मैले पत्याउनु पर्ने हो नि त, म त उनको मित्र पनि हो नि होइन र? त भने मैले पत्याइनँ, किन पत्याइनँ भने उनले 64 सालमा चाहिँ मतलब के हो भनेदेखि 62 63 सालको चाहिँ आन्दोलनमा उनी नै पावरमा थिए हो।
थिए, गृहमन्त्री थिए।
उनले चाहिँ मतलब के भने जब चाहिँ राजसत्ता चाहिँ मतलब के हट्ने बेलामा उनले भन्नुपर्छ नि, यो सबै व्यक्तिहरूले चाहिँ पैसा खाएर मलाई कमजोर बनाए, राज संस्थालाई कमजोर बनाए, देशलाई सिद्ध्याउन खोजे, अब म मर्नुपर्छ भने म सत्य कुरा बोल्छु भनेर बोल्नु पर्दैन। त्यतिखेर भइदिए जनताको चाहिँ मतलब के भनेदेखि फेरि विचार त बदलिन्थ्यो, हमला गर्न जान्थ्यो होला।
भनेपछि तपाईँको भनाइअनुसार चाहिँ कमल थापाले चाहिँ गद्दारी गरे देशका निम्ति।
अब गद्दारी चाहिँ नभनौँ, अब यो अहिले भनेको कुरा सत्य कुरा होइन, स्टन्टबाजी हो, त्यति हो मैले जानेको।
यो एउटा कुरा भनिदिनु पऱ्यो आज, राष्ट्र संस्था हटाउनका निम्ति नेपालमा पैसाको चलखेल, विदेशीहरूले पैसाको चलखेल गरेका थिए कि थिएन?
थिए, त्यो त थिए।
कति जति गरेका थिए?
अब यति नै भन्न सकिन्न, आवश्यकता अनुसार चाहिँ मान्छे मोल्ड गर्दै भिडाउँदै, अब एउटालाई गरे हो र तपाईँको पार्टीलाई बेग्लै गरे, त्यसो एनजिओलाई बेग्लै गरे, आइएनजिओलाई बेग्लै गरे, पत्रकारहरूलाई गरे। यो 12 भाइ पत्रकार होइन, 15-20 भाइ पत्रकार छन् जसले मतलब करोडौँ करोड रुपियाँ लिएका छन्।
15-20 भाइ
हेर्नु, करोड
करोडौँ करोडौँ पैसा विदेशीबाट नेपालका ठुल्ठुला पत्रकारहरूले करोडौँ पैसा खाएका छन्।
हो। अब त्यो कुरा त मतलब रविले नै भनिसक्यो नि, मैले भन्नुपर्छ र 12 भाइले देश बिगारे पैसा खाए भनेन। मैले अब त्यस जोड्ने अर्को 10-15 जनाको नाउँ उसले लिन सकेन, जो उसको पक्षका होलान् फेरि।
ए उसका पक्षका, अहिले चाहिँ उसका पक्षका होला।
होला, त्यसका पक्षका होलान्।
झन्डै 20 जना जति छन् नेपालमा ठुला मिडिया र ठुला पत्रकार।
छन् 20-25 जना जति तपाईँको पत्रकार जसको मिडिया छ तर चाहिँ पत्रकारिता मात्र गर्छ, गफ मात्र गर्ने मान्छे नि त पत्रकारै हो नि, त्यस्ताले नै खाएका छन्,
ओ ए त्यस्ताले पनि खाए।
खाए
ए ठुला, तपाईँले प्रश्न पारिदिनु पर्यो, ठुला 20वटा मिडिया, ठुला 20वटा पत्रकार, त्यति बेलाका चलेका पत्रकार, अनि ठुल्ठुला नेताहरू, ठुल्ठुला पार्टीहरू, अनि त्यसपछि गएर ठुल्ठुला विज्ञहरू सबैले पैसा खाएका हुन्
त्यतिखेर चलेका। नखाइकन कसरी निर्णय गर्छन् भने कसैले यति खाए निर्णय गरे, फेवरमा गए, कसैले बढी खाए फेरि निर्णय गरे, यसले यति खायो भनेर भन्न सकिँदैन। पैसाको खेल यथेष्ट भयो। हिन्दू राज्य समाप्त गर्नको लागि पैसा आउने ठाउँ इस्लामिक
राष्ट्रहरूबाट,
राष्ट्रहरूबाट, क्रिस्चियनहरूबाट र अमेरिकाबाट, यो तीन ठाउँबाट, युएईबाट है।
अमेरिकाबाट, युएबाट,
त्यसपछि तपाईँको चाहिँ मतलब भनौँ न, यो देशलाई कमजोर बनाउने जसरी हुन्छ कमजोर बनाएर चाहिँ हात लिने काम
भारतबाट पनि भयो।
भारतबाट जहिले नै भइरहेछ, अहिले पनि भइरहेछ भारतबाट।
भारत
भारत त slow and steady win the race भन्छ कि, के भने त्यो slow and steady win the race, बिस्तारै गर्दै जाऊ तर बाजी तिमी मार है,
बिस्तारै गरेर जाऊ तर बाजी चाहिँ तिमीहरू
तिमी मार मात्रै भारत मार। जुनसुकै मतलब के भने सरकार आए पनि भारतको नीतिमा परिवर्तन छैन। हेर्नुहोस् नेपालको दृष्टिकोण कति नराम्रो कुरा। त्यत्रो बीजेपी जो चाहिँ मतलब हिन्दू राष्ट्रको चाहिँ मतलब के भने उ गरेर हिँड्छ, वकालत गर्छ, त्यो मान्छे अहिले चिक्क बोल्दैन यार, किन नबोले?
आवाज उठाउने भनेपछि उसको आफ्नै स्वार्थ छ।
उसको आफ्नो स्वार्थ छ।
एउटा कुरा भन्नुभयो, हिन्दू राष्ट्रबाट हटाउनका निम्ति चाहिँ अमेरिका, त्यसै गरी युरोपियन युनियन र इस्लामिक देशहरूबाट फन्डिङ पैसा त्यहाँबाट आयो। राज संस्था हटाउनका निम्ति भारतबाट ठुलो चलखेल भयो।
राज संस्था हटाउनुको लागि भारतबाट पहिलेदेखि नै चलखेल भएको हो। यसपालि चाहिँ अब घिउ थपियो भनौँ न आगोमा
62 63मा घिउ थपियो,
र अब त्यसमा राज संस्था समाप्त गर्नको लागि त स्पेसल काम चाहिँ तपाईँको काङ्ग्रेस आईका नेता मेनका के अरे
काङ्ग्रेस आयो, गान्धी, सोनिया गान्धी स्पेसल
सोनिया गान्धी, हौ त्यही हो, एकदम म लेखेर दिइदिन्छु तपाईँलाई।
स्पेसल नेपालमा राज संस्था हटाउनुको मुख्य कारण भनेको सोनिया गान्धी हो।
सोनिया गान्धीको यो नारी चाहिँ नि उग्र भएपछि त्यस्तो हुन्छ कि नारी आग्रह। अहिले तपाईँको चाहिँ नि के अरे शेरबहादुर देउवाको श्रीमती चाहिँ उग्र भएपछि यो सबै बिग्रियो होइन।
आफै कुटिनु पर्यो बुढा नै चाहिँ
त्यहाँ पनि कुटिया छ नि अहिले। अहिले सोनियाले राम्रो छ, सोनियाको राजनीति समाप्त भइसक्यो,
छैन, उसको छोरा नातिको समाप्त भएर
समाप्त भयो। हेर्नुहोस् त अहिले कति नराम्रो अहिले प्रचार भइरहेछ इन्दिरा काङ्ग्रेसको है। त्यो इन्दिरा काङ्ग्रेसको नेत्री सोनिया गान्धी, सोनिया गान्धीको चाहिँ सबभन्दा ठुलो मकसद राज संस्था हटाउने। ल अब त्यसमा अरबौँ रुपियाँ पनि आयो, कैयौँ मान्छेलाई मेनिपुलेसन पनि गरियो होइन।
ए
तपाईँको यहीँभित्र चाहिँ तपाईँको चाहिँ नि भारतीय खुफिया एजेन्टका मान्छेहरू यहीँभित्र काम गर्थे होइन। यसमा मतलब के भने तपाईँका यो अनलाइनहरूमा पनि उनीहरूकै हात हो, टेलिभिजनमा नि उनीहरूकै हात हो,
भनेपछि नेपालमा पत्रकार पनि राम्रा छैनन्, त्यसै गरेर चाहिँ नेताहरू पनि राम्रा छैनन्, विज्ञहरू पनि राम्रा छैनन्, नेपालमा सबै बिकेका छन्।
लगभग
देश के हुन्छ त त्यसो भए?
देश कोल्याप्स भइसक्यो। के हुन्छ अब, के बाँकी रहेको छ नेपालमा? के बाँकी छ ल बताउनुहोस् मलाई। इज्जत आबरू सबै सकिसक्यो, पैसा धन
सबै सकियो।
अब सकियो, सकियो नि त। एउटा चाहिँ तपाईँको चाहिँ नि स्कुल चलाउन सक्ने अवस्था छैन, पेन्सन दिन सक्ने अवस्था छैन, जानुहोस् अर्थ मन्त्रालय।
उहाँहरू त पैसा 500 र 1000का नोट चाहिँ बन्द गर्छौँ भन्दै हुनुहुन्छ नि फेरि अर्थमन्त्रीज्यू त अहिले त।
त्यसमा अलिकति खेल खेल्ने होला नि त, खेल खेल्ने हो, फेरि खोल्ने, फेरि खेल्ने, फेरि खोल्ने।
ए खेल खेल्ने होला, फेरि खोल्ने। अब म 4-5 जनाका नाम लिन्छु, उहाँहरूलाई तपाईँले कसरी उ गर्नुहुन्छ? प्रचण्डलाई कसरी लिनुहुन्छ?
अब देश भाँड्नेमा सबभन्दा मूल नायकको रूपमा लिन्छु म, देश भडुवा
प्रचण्डलाई देश भडुवा भनेको प्रचण्ड हुन्।
प्रचण्ड हुन्,
फेरि उहाँले त भन्दैछ नि त अहिले।
जसले 17,000 मान्छेको ज्यान पनि लिए र आफू पनि सकिए। फेरि यिनी पनि आफू छैनन् नि अब।
तर हिजो अस्ति भिडियोमा के भन्यो भने यिनले अब हामी बालेन सरकारको सरकार ढाल्नका निमित्त मध्यमार्गी बाटो अपनाएर चाहिँ यता अल्गोरिदम मार्फत चाहिँ जनताको दिमाग फुट्नुपर्छ, अनि त्यसपछि गएर चाहिँ हामीले आफ्ना कार्यकर्ता मार्फत बालेन सरकार ढाल्नुपर्छ भनेर फेरि भन्न थालेका छन् नि प्रचण्डले।
भनेपछि केटाकेटी रहेछन् तिनी, तिनलाई 5 कक्षामा पढेका मान्छे जस्तो लाग्यो मलाई त अब।
प्रचण्डलाई
अनि गर्ने मान्छेले त बोल्ने हो। अल्गोरिजम भने के हो तिनलाई थाहा छ?
फेसबुकको अल्गोरिदमले चाहिँ दिमाग फुट्ने रहेछ, नेगेटिभ कुरा।
भन्छ दिमागबाट। अनि त्यसको लागि कहिलेदेखि चाहिँ मिहिनेत गर्नुपर्छ त्यो थाहा छ उनलाई? केटाकेटी भइहाल्यो नि। यही अल्गोरिजमले चाहिँ मतलब के हो र यही साइबर चाहिँ मतलब के हो भने सेनाले चाहिँ यत्रो परिवर्तन गराएको देखेनन् तिनले पोहोर साल भदौमा।
अब हामी त्यो गर्छौँ भने नि त फेरि हिजो सुटुक्कै
के गर्छ सुटुक्क भनेर होइन, एनाउन्स गरेपछि बुद्धि नभएर रहेछन् भनौँ न, सुटुक्क पो गर्नुपर्छ त। यो तपाईँको जेनजी आन्दोलनको जो सुरुवात र अहिलेको सरकार नि हल्ला गरेर आएको हो, अनि उसले नि हल्ला गर्ने गर्नुपर्छ नि बुद्धि छ भने, हो कि न?
होइन। तर उहाँले त हामी गर्छौँ, हामी मध्यमार्गी मार्फत जान्छौँ।
उहाँ तर्स मतलब नाङ्लो ठटाएर हात्ती तर्साउने किसिमको नीति लिनुभयो उहाँले है। उनको त्यति बुद्धिले काम पनि गर्दैन, उनमा एउटा चाहिँ मतलब यो मस्तिष्क डिटोरेट भइसकेको छ होइन, र उनमा अब त्यो बाँच्ने आशा पनि निराशामा परिवर्तन भएको जस्तो मलाई लाग्छ। त्यसैले उनले त्यस्तै बकबकाउँछन्, कहिले 5 लाख मान्छे ल्याएर घेर्छु भन्छन्, 5 लाख मान्छे ल्याउनु कति लाग्छ तिनीलाई पैसा थाहा छ उनलाई थाहा छ, उनलाई थाहा छ नि।
कतिले? ए थाहा छ, प्रचण्डलाई थाहा छ।
एउटा मान्छेको पछाडि 10,000देखि 20,000 लाग्छ,
एउटा मान्छे बराबर 10,000 देखि 20,000 पैसा खर्च हुन्छ 2 दिनको लागि,
त्यो पनि 2 दिनको लागि। 4 दिन लाग्यो भने 40,000 है, 7 दिन राख्यो भने 50,000।
40,000
ल बताउनुहोस् कहाँबाट ल्याउने मान्छे? खानु पर्दैन, कहाँ छ यहाँ तपाईँको चाहिँ नि सत्तल?
हो। फ्रीमा त कसैले खुवाइदिन्न।
होइन, पेट बाँधेर कोही आउँदैन नि त, मुख लिएर आउँछ नि त। आजी गर्ने ठाउँ पनि हुनु पऱ्यो उसलाई, खाने ठाउँ पनि हुनु, सुत्ने ठाउँ पनि हुनु पऱ्यो बाहिरबाट ल्याएको मान्छेलाई। अनि नेपाल काठमाडौँका चाहिँ मतलब कि नि सफेद पोस लगाएका मान्छे प्रचण्डजीले भनेको मान्दैनन्,
मान्दैनन्, मान्दैनन्।
अनि त सिद्धिहाल्यो नि।
अब एउटा कुरा, प्रचण्डजीका ज्वाइँ कोशी प्रदेशमा चाहिँ मन्त्री बनेछन्, भौतिक पूर्वाधार मन्त्री बनेछन्, मालदार मन्त्रालय पाएछन्। प्रचण्डजीको दोहोरो भूमिका देखिएन यहाँ चाहिँ?
कति कति अब कै दोहोरो मात्रै हुन्छ मान्छेको, दोहोरो हुँदा निकाममा हुन्छ है, ऊ दोहोरो मात्रै चौरो पछौरो छयरो दसरो जतिवटा नि भूमिका निर्वाह गर्न सक्छन् उनले।
निकाममा हुन्छ प्रचण्डले चाहिँ, त्यस्तो खतरा मान्छे हो,
नाटकीय नाटकीय भन्छन् नि।
नाटकीय। ओके, दोस्रो नम्बरमा बाबुराम भट्टराई।
उनी त मलाई लाग्छ एउटा साधारण स्टुडेन्टबाट एउटा स्कुलको टिचरसम्म बन्न सक्ने क्षमतावान रहेछन् तिनी। त्यहाँभन्दा केही रहन्छ उनको
बाबुराम भट्टराईको क्षमता भनेको टिचर बन्नु बाहेक त्योभन्दा माथिको अवकाश छैन।
छैन।
तर यो देशका प्रधानमन्त्री बन्नुभयो,
अब बन्नुभयो त चान्सले सबै बन्नुभयो नि, झलनाथ पनि बन्नुभयो, के अरे मतलब के कतिजना बन्नु भन्नुभयो, सबै प्रधानमन्त्री बन्ने मान्छे राम्रो हुन्छ?
तर उहाँले चाहिँ मैले त राम्रो गरेँ, बानेश्वरको बाटो ठुलो बनाएँ, नेपालको अर्थतन्त्रलाई राम्रो बनाएको हुँ भनेर भन्छन् नि फेरि बाबुराम भट्टराईले।
उनले आफूले भट्ट्याएका छन्, उनलाई अरूले भनिदिए, अरूले भनिदिनु पऱ्यो नि त। ओहो बाबुरामजी तपाईँले आएर चाहिँ मतलब के हो भने मार्क्सवादी सिद्धान्त अनुसार सारा चाहिँ नि देशमा चाहिँ मतलब के हो भने साम्यवाद लगाउनु भयो, सबैले जग्गा पाए, घर पाए, खानु पाए, लाउनु पाए, कारखाना पाए, उद्योग पाए, काम पाए, अब कोही बाहिर जाँदैनन्, तपाईँले खुब राम्रो गर्नुभयो डाक्टर बाबुरामजी भन्नु पर्थ्यो नि त।
त्यो त भन्दैन,
अहिले बाबुरामजी त तपाईँको चाहिँ एउटा अब के भन्नु, एउटा सुब्बाको चाहिँ मतलब के भने नेपाल सरकारको सुब्बाको इज्जत होला, तिनको इज्जत छैन त्यति।
त्यति पनि छैन।
अब कहाँ छ त, कसले वास्ता गर्छ भने कतिवटा पार्टी परिवर्तन गरे उनले, बताउनुहोस्। अहिले बालेनको पछि लागिरहेछ, रविको पछि हुँदा त रविको पछि लाग्ने भनेपछि बाबुराम अब कहाँ पुग्यो,
कुन हैसियत भयो?
कुन हैसियत भयो?
ओके, केपी शर्मा ओलीलाई कसरी लिनुहुन्छ?
माहिर खेलाडी हुन्, फटा हुन्,
माहिर खेलाडी फटाउन् केपी शर्मा ओली
फटा हुन्, फटा हुन्, आफ्नो मतलब के भने बनाउन खुब जान्दछन् होइन। अब भ्रष्टै भनौँ भने व्यक्तिगत रूपमा उनले भ्रष्टाचार गरेका छैनन्, पार्टीका लागि यथेष्ट पैसा कमाएका छन्, पार्टीका लागि पार्टी अझ उचाल्न सक्ने क्षमता उनीसँग छ, भगवान्ले उनलाई बचायो भने
पार्टीका लागि। केपी शर्मा ओलीले
उनीसँग छ क्षमता,
अझै पार्टी उचाल्छन्।
उचाल्छन्। किन उनीसँग पैसा छ नि त, त्यो पैसा उपयोग गर्नु परेन।
ए
अब उन छोराछोरी छैनन् होइन, त्यही सालो भदौको थियो त्यसले चाहिँ लिइहाल्यो
कति जति छ केपी शर्मा ओलीसँग? छैनन्। अँ
होइन।
अँ
त्यस कारणले चाहिँ नि उनीसँग छ क्षमता,
केपी शर्मा ओलीसँग नेकपा एमाले पार्टीलाई पुनः नेपालको ठुलो पार्टी बनाउन सक्ने क्षमता छ, तर
तर उनी कुनै पनि पदमा बस्नु हुँदैन,
कुनै पनि पदमा बस्नुहुन्न, अध्यक्ष पदमा बस्नुहुन्न।
उनी बाहिर बसेर ह्यान्डल गर्नुपर्छ।
क्षमता बाहिर बस्न दिन्छन् त फेरि, बाहिर नबस्यो भने त जेलमा हालिहाल्छन् नि फेरि।
होइन, बाहिर नबसे पनि पावर भने पावर हो नि। केपी शर्माको त पावर अहिले पनि छ नि,
अहिले पनि छ। कति छ?
हुजुर प्रधानमन्त्री पनि त हुन् नि। त्यस कारणले उनीलाई मेरो के सल्लाह छ भने उनका मान्छेले यो हेऱ्यो भने भरत जङ्गमजीले यसो भन्यो भन्दा हुन्छ, उहाँले मान्नुहुन्छ। तपाईँ ओहदामा पदमा नबस्नुहोस् र तपाईँ क्षमतावान मान्छे हुनुहुन्छ, बाठो हुनुहुन्छ, नेपाल पनि बुझेको मान्छे र नेपाल र नेपालीलाई माया गर्ने मान्छे पनि हो र तपाईँ बाहिर बसेर चाहिँ ह्यान्डल गर्नुहोस्। तपाईँका यी कार्यकर्ताहरू बडो राम्रो चिन्नुहुन्छ, तपाईँ चोर पनि चिन्नुहुन्छ, डाँका पनि चिन्नुहुन्छ, फटा पनि चिन्नुहुन्छ, सबैलाई फेरि समेटेर नै हिँड्नु भएको छ तपाईँले, होइन? अब तरिकाले चाहिँ तपाईँ बाहिर बसेर यदि एउटा सल्लाहकारको रूपमा तपाईँले चाहिँ मतलब नेकपा एमालेलाई माथि पुऱ्याउनु भयो भने फेरि एकचोटि पावरमा आउँछ यो।
तर ओलीले चाहिँ आफ्नै कार्यकर्तालाई आभारा भन्छन् फेरि।
अब आभार थिए त आभार हो भनेकै हो नि, मैले अहिले भनेँ नि त, अहिले पनि मैले नि त भनेँ नि, सबै किसिमका मान्छे छन् त्यहाँ, आभार पनि छन्, ठग पनि छन्, चोर पनि छन्, डाँका पनि छन्, तर समेटेर राखेको छ नि उसले।
नेपालको सबैभन्दा धेरै पैसा भएको पार्टी कुन हो?
अब अहिलेलाई चाहिँ तपाईँको चाहिँ मतलब नेकपा नै हो।
एमाले नै हो।
हो, दोस्रोमा चाहिँ मतलब के
कांग्रेस,
होइन प्रचण्डजी हो, तेस्रोमा काङ्ग्रेस हो, चौथोमा यो रासोपा।
रासोपा। एमालेसँग कति पैसा छ?
भन्न सकिन्न।
कति जति अन्दाजी?
अब जहिले पनि मैले 20 अरबको त भन्न थालेँ, 4 वर्ष भइसक्यो।
20 अर्ब। केपी शर्मा अथवा नेकपा एमालेसँग 20 अर्ब पैसा छ,
पैसा छ अथवा चाहिँ त्यो सोर्स छ भन्नुहोस् न, सोर्स छ, तर उनले पर्सनल राखेको छैनन् है त्यो, फेरि त्यो कहीँ छ, अब त्यो छोडिदिनुहोस् न, निस्किहाल्छ नि है।
सोर्स छ, सोर्स छ। कहाँ छ त्यो पैसा? कतै न कतै छ।
छ। अब मैले त भनेको त रिजर्भ ब्याङ्कमा छ भन्दैछु कि रिजर्भ ब्याङ्क भनेको विशेष ब्याङ्कमा
विशेष ब्याङ्कमा त्यो पैसा राखेका छन्।
राखेको छ।
प्रचण्डसँग कति छ पैसा
त्यो भन्न सकिन्न। प्रचण्डसँग कति छ कति छ।
भनेपछि?
प्रचण्डको लस पनि भइरहेछ नि, अब सबै उसबाट पार्टीबाट छुटेर गए मान्छे, तिनले पचाइरहेछन्, पचायो त पचायो, पचाउँदैन।
ए तिनले बचाए, तिनले बचाए। अनि काङ्ग्रेससँग अलि कम छ।
काङ्ग्रेससँग चाहिँ नि अब सोरिएर गएको चाहिँ तपाईँको अब त्यो शेरबहादुरसँगै हो। कोइरालाहरूले पैसा कमाएको छैनन्, कमाएको छैनन्, सोरिएर गएको त्यही हो।
कोइरालाहरू कमाएको छैन।
र उसलाई सपोर्ट गर्ने, काङ्ग्रेसलाई सपोर्ट गर्ने ग्रुप छ, त्यही शेरबहादुरकै ग्रुप छ, त्यसले पैसा काफी कमाएको छ,
शेरबहादुरको ग्रुपले चाहिँ पैसा राम्रो कमाछ।
राम्रो कमाएको छ।
शेरबहादुर देउवा चाहिँ कस्ता पात्र हुन्?
पात्र त सिधा मान्छे हो, राम्रो मान्छे, एकदम राम्रो मान्छे।
सिधा मान्छे हुन्। तिनलाई बिगार्ने चाहिँ को?
अब तिनलाई बिगार्ने अब सिचुएसन, नत्र त्यो बिग्रिने मान्छे होइन।
सिचुएसन। सिचुएसनले बिगार्यो
सिचुएसनले, यो नेपालको राजनीतिले र कार्यकर्ताले, अनि सबभन्दा बढी अहिले चाहिँ उसको श्रीमतीले।
कार्यकर्ताले, सबभन्दा बढी उनको श्रीमतीले। ओके।
जसरी राजा वीरेन्द्रलाई ऐश्वर्य महारानीले बिगारेको हो, त्यस्तो जेन्टल भोला राजालाई है त्यो श्रीमतीले जसरी मतलब बिगारे, त्यसै गरिकन शेरबहादुरलाई पनि
आर्जु राणाले बिगार्नुभयो। ओके, त्यसो भए दुर्गा प्रसाईलाई हिजो राति घर तलासी गरियो, त्यहाँबाट मोबाइल जफत गरिएको छ। दुर्गा प्रसाईलाई एकातिर चाहिँ वार्ता गरिरहेको छ, अर्कोतर्फ उहाँको घरमा गएर चाहिँ खान तलासीदेखि लिएर मोबाइल लिने जुन काम भयो, यसलाई कसरी लिनु भएको छ? म अन्तिमतिर छु।
त्यो राम्रो होइन।
त्यो राम्रो होइन, किन यस्तो गरे सरकारले?
अब यता वार्ता भनेर चाहिँ सरकारको तर्फबाट जो वार्ता टोली गठन गरिसकेपछि त्यो वार्ता हुने चाहिँ नेतृत्वको व्यक्तिलाई फेरि बार बार जिस्काउने, धम्काउने होइन, त्यसको चाहिँ मतलब हुर्मत लिने काम गर्नु हुँदैन के।
तर लिनुभयो त।
लिए त अब दुर्गाले पनि मतलब के भने अब त्यही अनुसार बस्नु पऱ्यो नि त, अडिग भएर। दुर्गा ठिक छन् के? ल दुर्गा ठिक छन्।
दुर्गा ठिक छन्?
ल
यो सरकारसँग भिड्न सक्ने कोही पात्र हो भने दुर्गा प्रसाई मात्रै हो?
दुर्गाले सक्दैनन् तर दुर्गा ठिक छन्
के कुरामा ठिक छन् दुर्गा?
होइन। दुर्गाको चाहिँ अडान छ नि त, हिन्दू राष्ट्र बनाएको छ, राष्ट्र संस्था बनाएको छ होइन। गरिबको चाहिँ नि मतलब के भने तपाईँको चाहिँ नि के अरे उसको के अरे ब्याज ऋण मिनाको कुरा गरेका छन्, ब्याजको कुरा गरेका छन्, आफै पनि ब्याज तिरेर बसिरहेछन्, उद्योगहरूलाई चाहिँ सहुलियत ब्याज दिनु पऱ्यो भनेका छन्।
मिना, ऋण मिना, ब्याज मिना।
राम्रो छ उनको लाइन।
उनको लाइन त राम्रो, तर सरकार उनीसँग बारम्बार किन भिडिरहेको छ? उनीसँगको त्यो भिडाइले सरकार कमजोरतर्फ अगाडि बढेको हो कि अथवा सरकारको के हो?
सरकार कमजोर भयो हो।
सरकार कमजोर भएको हो?
यो कुन आधारले भन्नुभएको?
अब सरकार कमजोर किन भएको हो भने उसलाई बार बार किन समात्नुपर्ने? जतिखेर समाज अदालत छोडिदिरहेछ, सलिड चिज प्रमाणित नभइकन समात्न पाइन्न नि। कसैको पनि व्यक्तिगत चाहिँ मतलब स्वतन्त्रतालाई हनन गर्न पाइन्न नि। संविधानले उसलाई मौलिक स्वतन्त्रता, मौलिक आफ्नो चाहिँ व्यक्तिगत चाहिँ मतलब विचारको अभिव्यक्ति गर्ने अधिकार दिएछ। त उसले त्यो अभिव्यक्ति दिइरहेछन् भने उनलाई किन समात्ने? जस्तो मैले अहिले तपाईँले सोध्नु भएको छ, मेरो आफ्नो विचारको अभिव्यक्ति संवैधानिक चाहिँ आफ्नो मतलब धारालाई चाहिँ टेकेर मैले बोलेको छु। लोकतन्त्र मैले यति बोल्न सक्छु, बोल्नुपर्छ, राष्ट्रका लागि, राष्ट्रहितको लागि बोल्नुपर्छ भनेर म बोलिरहेको छु, होइन? उनले पनि त्यही बोले हो।
हो।
उनलाई किन चाहिँ मतलब के भने बार बार चाहिँ एट्याक गर्ने? अब भोलि त्यसरी एट्याक गर्यो भने भोलि यो सरकारले त्यही गति चाहिँ नि मतलब के भने लिन्छ जुन गति उनीहरूले लिइरहेका छन्।
ओके।
किन यो त स्थायी छैन नि कुनै पनि चिज। आज उज्यालो छ, भरे राति भइहाल्छ, अनि भरे रातिबाट फेरि भोलि उज्यालो हुन्छ।
भरे राति हुन्छ, भरे राति ओहो,
जीवनभर त कोही पनि तपाईँको चाहिँ नि उसमा के अरे पदमा बस्न सक्दैन।
सक्दैन। हो हो हो
तर सत्य सत्य हुन्छ, असत्य असत्य हुन्छ। जस्तो राष्ट्रहितको लागि मैले जति पनि कराएर हिँडेँ, जति पनि मैले अलिकति पनि गलेको छैन, तपाईँले देख्नु भएको छ।
हो, त्यो त थाहा छ।
यो देशमा राष्ट्र संस्था चाहिन्छ। राष्ट्र संस्था भनेको हाम्रो बाउ हो, हाम्रो देवता हो, हाम्रो गार्जेन हो र हाम्रो संरक्षक हो। र त्यसलाई चाहिँ तिमीहरूले भुल्नु हुँदैन। तिमीहरू भुल्यो भने तिमीहरू नै हराउँछौ है, नेपाल नै हराउँछ भनिदिइसकेको छु। त्यहाँभन्दा कति भन्ने मैले, म आफ्नो लाइनमा छु।
हो, तर तपाईँहरू लाइनमा त हुनुहुन्छ, तर आज प्रधानमन्त्री बालेन्द्र शाह जसरी मनाङ जानुभयो, राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताले चाहिँ के भन्नुभयो भने, ज्ञानेन्द्र शाहले के भन्नुभयो भने गुम्बाको भ्रमणमा गएका हुन् बालेन शाह, उनीलाई चाहिँ पठाइएको निरीक्षण गर्नका निम्ति भनेर चाहिँ जुन आरोप लाउनु भएको छ नि, के त्यो हुनसक्छ कि के हुनसक्छ? यो अन्तिम विषयवस्तु हो, त्यो गलत हो?
त्यो होइन, त्यो होइन, त्यो हुन सक्दैन। त्यो गरेर प्राइम मिनिस्टरले गुम्बा निरीक्षण गर्छ कहीँ?
गुम्बामा चाहिँ दर्शन गर्न गएको रे।
दर्शन त कहीँ पनि जाँदैन। कुनै त्यो मन्दिरमा कोही गयो भने किन गयो भनेर भन्ने। गुम्बामा बुद्ध हुन्छ, बुद्धको मूर्ति हुन्छ होइन, कुन कुन गुम्बामा कुन कुन किसिमको हुन्छ।
अँ अँ
जस्तो हाम्रो पशुपतिनाथमा पशुपतिनाथ, डोलेश्वरमा डोलेश्वर महादेव छन्, बानेश्वरमा बानेश्वर महादेव छन्, होइन, दक्षिणकालीमा दक्षिणकाली माता हुनुहुन्छ।
अँ
त त्यस्तो मतलब उनीहरूको पनि छ। त्यहाँ दर्शन गर्ने जाँदा केही फरक परेन। दर्शन गर्ने प्रे गर्ने त हो, एउटा धुप बालिदिने हो, खतम।
त्यसो भए किन आरोप लगाए त?
अब उनको बुद्धिले त्यति फेला पारे, त्यही आरोप लगायो।
राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यक्रम पनि थियो। म यो अन्तिम प्रश्न हो यो चाहिँ।
त्यो पनि होला, त्यो पनि होला।
राष्ट्रिय होइन, मैले भनेको चाहिँ आज राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यक्रम पार्टी कार्यालयमा थियो, उहाँहरूको आन्तरिक मतभेद पनि त्यत्तिकै देखिएको छ। पार्टी कार्यालयमा एक पटक बाहेक अहिलेसम्म दोस्रो पटक बालेन शाह छिर्नु भएको छैन, उहाँ सिधै मनाङ के अरे मुस्ताङतिर
त्यो यही छल्न पनि मनाङ गयो होला,
पार्टी कार्यालयको बैठक छल्नलाई चाहिँ उता जानुभएको।
बैठक छल्नलाई
ओके, हस्, समय संवादका निम्ति हजुरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
है त। हस्, धन्यवाद।